हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि आधारभूत तहमा हैन शिक्षक सेवाबाट कस्तो प्रश्न सोध्छ त्यसको बारेमा आजको भिडियो छ हैन साथीहरु। त्यसैले भिडियो स्किप नगरिकन हेर्नुहोला। र साथीहरु, अहिलेसम्म तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोड्न सक्नुहुन्छ है साथीहरु। र तपाईहरुले हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग खुल्ला प्रतियोगितात्मक परीक्षा हैन साथीहरु, नमुना स्याम्पल प्रश्न उत्तर कस्तो हुन्छ हैन साथीहरु, सामान्य परीक्षामा हैन साथीहरु, त्यसै भन्न गइरहेको छु। तर चाहिँ यो चाहिँ आधारभूत तहको लागि मात्र हो साथीहरु। जम्मा तपाईहरुको 100 मार्कको इक्जाम हुन्छ, त्यसमा तपाईहरुले उत्तीर्ण 50 मार्क ल्याउनु पर्ने हुन्छ है साथीहरु। समय चाहिँ जम्मा 1 घण्टा मात्र हुन्छ। र समूह खमा हुन्छ तपाईको सामान्य ज्ञानको हुन्छ है साथीहरु, सामान्य ज्ञानबाट सोध्नेछ। र यहाँ सक्नुहुन्छ प्रश्न छ, नेपालमा प्रचलित विक्रम सम्वतको पात्रमा दिनाङ्क परिवर्तन कति बेला हुन्छन् भनेदेखि अप्सन एमा छ राति 12 बजेपछि, अप्सन खमा छ बिहान 4 बजेपछि र अप्सन गमा छ सूर्योदयपछि र अप्सन घमा छ बिहान 6 बजेपछि। त तपाईहरुलाई यसको एन्सर थाहा होला, हाम्रो नेपालमा चाहिँ छ राति 12 बजेपछि चाहिँ हुन्छ यसको एन्सर हैन साथीहरु हैन। अर्को 2 नम्बरमा छ मानव विकास सूचाङ्क निकाल्न प्रयोग गरिने सूचकहरूमध्ये शिक्षा क्षेत्र अन्तर्गत देखाएका मध्ये कुन कुन सूचक समावेशी गरिएका हुन्छन् हेर्न सक्नुहुन्छ साथीहरु। कुल साक्षरता र औसत विद्यालय वर्ष, खुद भर्ना दर र अपेक्षित विद्यालय वर्ष र अर्को छ औसत विद्यालय वर्ष र अपेक्षित विद्यालय वर्ष र औसत विद्यालय वर्ष र प्राथमिक तहको छात्र भर्ना दर हैन साथीहरु। यसको एन्सर तपाईहरुले कमेन्ट गर्नुहोला र म यसको एन्सर पछि भन्ने हुन्छु। र अर्को छ साथीहरु, अक्षांश रेखाको आधारमा नेपालमा कुन स्थानमा सबैभन्दा उत्तर दिशामा पर्दछ भनेको छ। हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ भीमदत्त नगर, नेपालगञ्ज, पोखरा, इलाम हैन साथीहरु। यसको एन्सर पनि तपाईहरुले कमेन्ट गर्नुहोला। र साथीहरु समूह खमा छ हैन साथीहरु, खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर भनेको छ। र यसमा हेर्न सक्नुहुन्छ शिक्षाको E plus ड्यूकोमा आधारित शाब्दिक अर्थको कुन सिकाइ सिद्धान्त निकट छ त्यसको बारेमा हेर्न साथीहरु, शास्त्रीय सम्बन्ध, क्रियापरक सम्बन्ध, प्रत्ययन र भूल सिकाइ सिद्धान्त र अन्तर्दृष्टि सिकाइ। यसको एन्सर तपाईहरुलाई आउँछ भने कमेन्ट गर्नु होला है साथीहरु। र अर्को छ साथीहरु, पूर्व बाल्यावस्थामा देखा पर्ने नकारात्मक प्रमुख कारण के हो है साथीहरु? बालबालिकाको बढ्दो क्रियात्मक विकास हुने साथीहरु, साना भाइ बहिनीप्रतिको ईर्ष्या, सुरक्षात्मक कारणले आमा बुवाको हस्तक्षेप, बालबालिकाको बढ्दो जिज्ञासा है साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ यहाँ। अर्को छ साथीहरु, कुन तत्त्वको सम्बन्धित सिकाइ दर र मात्रासँग हुन्छ है साथीहरु। हेर्न सक्नुहुन्छ कुन तत्त्वको सम्बन्ध सिकाइको दर र मात्रासँग हुन्छ। प्रेरणा हैन साथीहरु, दर, अभ्यास, मात्रा हुन्छ भनेदेखि अभ्यास, दर, स्मरण, मात्रा, अनि पूर्वालको भनेपछि दर, स्मरण, मात्रा हैन। र अर्को छ साथीहरु पूर्ण बरल भनेपछि दर, अभ्यास, मात्रा है साथीहरु। त्यस्तो समूह गमा हुन्छन् तपाईहरुको सूचना तथा सञ्चार प्रविधितर्फ है साथीहरु। हेर्न सक्नुहुन्छ यहाँ देखाएका मध्ये कुन चाहिँ भनाइ सही हो साथीहरु। 1 गिगाबाइटमा 1004 एमबी हुन्छ भनेदेखि 1 गिगाबाइट मतलब 1 जिबीमा 1012 एमबी हुन्छ भनेपछि अर्कोमा गमा छ 1 गिगाबाइटमा 1024 एमबी हुन्छ भनेदेखि अर्कोमा छ 1 गिगाबाइटमा 1036 एमबी हुन्छ। र धेरै जसो तपाईहरुलाई थाहा होला यसको एन्सर 1 गिगाबाइट 1024 एमबी हुन्छ साथी, 1 जिबीमा 1024 एमबी मात्र हुन्छ। त्यसै साथीहरु अर्को छ कम्प्युटरले निम्नमध्ये कुन कार्य गर्न सक्दैन? सूचनाको विकास भनेपछि अर्को छ सूचनाको भण्डारण, अर्को छ सूचनाको प्रशोधन, अनि अर्को छ सूचनाको विश्लेषण। साथीहरु यसले चाहिँ के गर्न सक्दैन भनेपछि सूचनाको विकास गर्न सक्दैन होला, मलाई यस्तै लाग्छ, तपाईहरुले यहाँ के लाग्छ त्यसको कमेन्ट गर्नुहोला। तर अर्को चाहिँ साथीहरु एमएस वर्डमा कम्प्युटरले कुनै पनि फाइल भएको विषयवस्तुलाई अर्को फाइलमा राख्नु पर्दा कन्ट्रोल ए मार्फत सबै सामग्री छनौट गरेर कन्ट्रोल सी मार्फत कपी गरेर यसलाई नयाँ फाइलमा राख्दा के गर्नुपर्छ भनेपछि नयाँ फाइलमा राख्दा के गर्नुपर्छ तपाईलाई थाहा होला साथीहरु। अप्सन एमा छ कन्ट्रोल I, option खमा छ कन्ट्रोल एन र अप्सन गमा छ कन्ट्रोल पी, त्यस्तै अप्सन घमा छ कन्ट्रोल भी। त साथीहरु पेस्ट गर्नको लागि कन्ट्रोल भी चाहिन्छ है साथीहरु, त्यो भनिदिएको मैले। त साथीहरु खण्ड खमा छ घमा छ चाहिँ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेपछि नेपाल संविधान बमोजिम देहाय मध्येको कुन चाहिँ ठिक हो साथीहरु? मौलिक हक 32 वटा र शिक्षा सम्बन्धी हक 5 वटा, मौलिक हक 31 वटा र शिक्षा सम्बन्धी हक 5 वटा, मौलिक हक 23 वटा र शिक्षा सम्बन्धी हक 4 वटा, मौलिक हक 46 वटा र शिक्षा सम्बन्धी हक 7 वटा है साथीहरु। यसको एन्सर कमेन्ट गर्नुहोला। र 11 नम्बरमा छ स्थायी सरकार सञ्चालन ऐन 2074 को दफा 11 अनुसार।
सिकाइ उपलब्धिको सम्बन्धमा स्थानीय तहको काम देखाएका मध्ये कुन चाहिँ हो भनेपछि सञ्चालन र व्यवस्थापन, सञ्चालन र अनुगमन र परीक्षण र व्यवस्थापन, समन्वय र नियमन गर्ने है साथीहरू। अर्को छ साथीहरू, हेर्न सक्नुहुन्छ शिक्षा नियमावली 2049 अनुसारकै कुनै कक्षामा तोकिएको भन्दा बढी विद्यार्थी भए अर्को वर्ग खोल्ने कसको अनुमति लिनुपर्छ? विद्यालयको व्यवस्थापन समिति। अर्को छ साथीहरू शिक्षा विकास तथा समन्वय इकाइ। अर्को छ साथीहरू स्थानीय निकायको शिक्षा शाखा र शिक्षक अभिभावक सङ्घ भनेको छ। अर्को छ साथीहरू खण्ड खमा होइन साथीहरू, यो चाहिँ बौद्धिक परीक्षणमा सोधिन्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँले 2, 5, 10, 17 र 26 श्रेणी क्रममा अर्को दुई पद के के होला भनेको छ है साथीहरू। यसको एन्सर तपाईँले आउँछ होला। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ 34 अप्सन एमा छ 34 र 47, अप्सन बीमा छ 35 र 48 र अप्सन सीमा छ 36 र 49 र अप्सन डीमा छ 37 र 50। यसको एन्सर तपाईहरुले भन्नेलाई साथीहरू हेर्न सक्नुहुन्छ। यसको एन्सर कस्तो हुन्छ भनेपछि सुरुमा 2ले घटेको छ, त्यसपछि 3ले बढेको छ हैन साथीहरू, त्यसपछि 5ले बढेको छ र त्यसपछि 7ले बढेको छ, त्यसपछि 7 पछि कति आउँछ भनेपछि 7 हैन, त्यसपछि 9ले बढेको छ, त्यसपछि 11ले बढ्छ, त्यसपछि 13ले बढ्छ। 11ले बढेपछि साथीहरू 37 र 50 घ नम्बरको यसको एन्सर हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अर्को छ साथीहरू तल दिएको चित्र ए को अन्तिम कोठामा चित्र बी को कुन कोठामा विकल्प उपयुक्त हुन्छ साथीहरू। अन्तिम कोठामा चाहिँ कोठा यो बी को चाहिँ कुन उपयुक्त हुन्छ है त्यसको बारेमा भनेको छ नि साथीहरू। जस्तै हेर्न सक्नुहुन्छ कुन विकल्प हुन्छ भनेदेखि तपाईले अप्सन 2 नम्बर हुन्छ होला, ख नम्बर हुन्छ होला, ख नभई ग हुन्छ होला, तपाईले कमेन्ट गर्नु होला यसको एन्सर हैन साथीहरू। अर्को छ साथीहरू तलको चित्रमा एबिसिडीमा भएका 4 बाकस मध्येहरू एउटा मात्र फरक छ, त्यो एउटा फरक बाकस पत्ता लगाऊ साथीहरू, एउटा चाहिँ फरक छ त्यो चाहिँ पत्ता लगाउन भनेको छ हैन साथीहरू। जुन कि कुन नम्बर छ भनेदेखि तपाईले हेर्न सक्नुहुन्छ, तपाईले आफैले छुट्याउनु होला हैन साथीहरू। र यसको एन्सर तपाईहरुले कमेन्ट गर्नुहोला। र साथीहरू अन्तिममा के लेखेको छ भनेदेखि जस्तोमा यस्तै प्रकृति खण्ड क सामान्य ज्ञानबाट 2 अङ्क भार 15 प्रश्न सोधिन्छ र खण्ड खबाट शिक्षा सम्बन्धी आधारभूतबाट 20 प्रश्न, खण्ड गबाट सूचना तथा प्रविधिबाट 5 प्रश्न सोधिन्छ र खण्ड घबाट चाहिँ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5 प्रश्न सोधिन्छ र खण्ड अङ्गबाट बौद्धिक परीक्षणबाट 5 प्रश्न गरी जम्मा 50वटा प्रश्नका 100 पूर्णाङ्कको परीक्षा लिनेछ भनेको छ साथीहरू। यही हो आजको। र साथीहरू अहिलेसम्म तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यसको एन्सर तपाईँहरूले आउँछ भने कमेन्ट गर्नु, अगर आउँदैन भने भन्नु, म अर्को भिडियोमा लिएर आउनेछु। यो तपाईँहरूको आइक्यू टेस्ट गर्नको लागि मैले मात्रै यसको एन्सर भनेन है साथीहरू। र आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू। जय नेपाल।